म तेज प्रसाद काफ्ले डियरवाक लर्निङ सेन्टरमा नेपाली विषयको प्रशिक्षकको रूपमा कार्यरत छु। आज हामी कक्षा 9 अन्तर्गत प्रेरणार्थक वाक्य कसरी बनाउने भन्ने विषयमा चर्चा गर्नेछौँ र यस अन्तर्गत रहेर आज हामीले प्रेरणार्थक वाक्य भनेको के हो र अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक वाक्य कसरी बनाउने भन्ने विषयलाई उठान गर्नेछौँ र जीवनका सन्दर्भमा प्रेरणार्थक वाक्य अर्थात् वाक्यले हामीले बोलाइको सन्दर्भमा र लेखाइको सन्दर्भमा वाक्यहरू कसरी निर्माण हुँदा रहेछन्, हामीले बोल्दा र लेख्दा व्याकरणात्मक दृष्टिकोणले बन्ने वाक्यहरू कसरी बन्दा रहेछन् भन्ने कुराको ज्ञान समेत हामीले प्राप्त गर्नेछौँ। त आजको कक्षा सुरुवात गरौँ। आज हामी प्रेरणार्थक वाक्यको कसरी बनाउने अर्थात् प्रेरणार्थक वाक्य कसरी बनाउने भन्ने विषयलाई उठान गर्दैछौँ। त आजको शीर्षक रहेको छ प्रेरणार्थक। त प्रेरणार्थक वाक्य भनेको के हो र प्रेरणार्थक वाक्य कसरी बनाउने भन्ने आजको हाम्रो दुईवटा विषय रहेको छ है। त फेरि एकचोटि म भन्छु, प्रेरणार्थक वाक्य भनेको के हो र प्रेरणार्थक वाक्य कसरी बनाउने भन्ने कुराको चर्चा आज हामीले यो श्रृङ्खलामा गर्नेछौँ। ल त केही उदाहरणहरू म पेश गर्न चाहन्छु, दिन चाहन्छु। जस्तै रमाले आँप खाई। यसै गरी 2 नम्बर प्रश्न हेरौँ, मैले गीत सुनेको थिएँ। यसै गरी नम्बर 3 मा जाउँ, सानी बहिनी धेरै रुन्छे। त्यसै गरी अर्को प्रश्न ल्याउँ, हामी चौरमा खेलौँला। यसै गरी अर्को प्रश्न लियौँ, म मौरी पाल्छु। त यसै गरी अर्को अन्तिम एउटा उदाहरण ल्याउँ, रविले पैसा दियो। ल हेर्नुहोस् है त। यहाँ मैले जुन 6वटा उदाहरणहरू पेश गरेँ तपाईँले देखिराख्नु भएको छ। यी उदाहरणहरू अप्रेरणार्थक वाक्यहरू हुन्, अर्थात् प्रेरणार्थक वाक्य होइनन् है त। के वाक्य हुन् त? अप्रेरणार्थक अथवा भनौँ प्रेरणार्थकको प्रेरणार्थक नभएका वाक्यहरू के हुन् त? अप्रेरणार्थक वाक्य हुन्। त अप्रेरणार्थक वाक्य भनेका हामीले योभन्दा अगाडि चर्चा गरेका विभिन्न कालका वाक्य हुन सक्ने भए, वाच्य परिवर्तन गरेका वाक्यहरू हुन सक्ने भए, यसै गरी भाव, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ सबै किसिमका वाक्यहरू हुन सक्ने भए ती वाक्यलाई हामीले अप्रेरणार्थक वाक्य पनि भन्न सक्ने भयौँ। त सामान्यतया अप्रेरणार्थक वाक्यमा एउटा कर्ता हुन्छ है, त दुई कर्मक पनि हुन सक्ने अवस्था हुन्छ। म यो अवस्था तपाईँहरूलाई यहाँ अब म परिवर्तन गरेर देखाउन चाहन्छु। जस्तो उत्तर भनौँ, ल हेर्नुहोस्, मैले रमालाई आँप खुवाएँ। ल हेर्नुहोस् त, यो वाक्य चाहिँ प्रेरणार्थक वाक्य हो है। मैले रमालाई आँप खुवाएँ। अब माथिल्लो अप्रेरणार्थक वाक्य र तल्लो हामीले चाहिँ जुन बनाएको यो वाक्य छ यहाँनिर, मैले रमालाई आँप खुवाएँ भन्ने वाक्य, यो चाहिँ प्रेरणार्थक वाक्य हो। त यसमा के हुन्छ त भन्ने सन्दर्भलाई कुरा गर्दा कर्ताले कुनै काम आफै नगरी अरू कसैका प्रेरणाबाट, अरू कसैबाट प्रेरित भएर गरिएको जनाउने वाक्यलाई हामी के भन्छौँ? प्रेरणार्थक वाक्य भन्छौँ। हेर्नुहोस् है त, यहाँनिर 1 नम्बरमा दिएको जुन रमा भन्ने अथवा यो पुरै वाक्य चाहिँ हेर्नुहोस् त, यहाँ रमालाई कसैले पनि, रमा प्रेरित भएकी छैनन्, उनले कसैले पनि उनलाई प्रेरणा दिएको छैन, उनले आफै काम गरेकी छ। त्यसैले यो वाक्य चाहिँ अप्रेरणार्थक वाक्य हो। र त्यसैलाई हामीले जुन प्रेरणार्थक बनायो, यहाँ म भन्ने जुन कर्ता आयो, म भन्ने जुन कर्ता आयो, यो म भन्ने कर्ताले रमालाई प्रेरित गरेको छ। त्यसैले हामीले यहाँनिर हेरौँ है, मलाई हामीले प्रेरक भन्न सकियो है। यो कुरा बुझ्नुहोस् है त, के भन्न सकियो? प्रेरक। त रमा यहाँनिर के भयो त? प्रेरित। एकचोटि यसलाई फेरि बुझौँ। प्रेरक भनेको प्रेरित गर्नेवाला र प्रेरित भनेको प्रेरणा प्राप्त गर्नेवाला चाहिँ यहाँनिर चाहिँ रमा भइन है त। त्यसैले त प्रेरणार्थक वाक्य भनेको के हो भन्ने सन्दर्भमा अब त ज्ञात भयो नि तपाईँहरूलाई है। आफैले गर्नु अप्रेरणार्थक वाक्य हो भने कसैबाट प्रेरित भएर गर्ने काम बुझाउने वाक्य चाहिँ के हो त? प्रेरणार्थक वाक्य हो। म तल्लो वाक्यलाई पनि प्रेरणार्थक वाक्य बनाउन चाहन्छु, हेर्नुहोस् है। मैले गीत सुनेको थिएँ, यसको पनि हेर्नुहोस्। अब जे कर्ता राखे पनि हुन्छ, यहाँ हामीलाई छुट हुन्छ।
ल मैले तिमी राखेँ है त। तिमीले मलाई गीत सुनाएका थियौ है त। एवं रीतिले म नम्बर 3 कोलाई पनि बनाउन चाहन्छु। सानी बहिनी धेरै रुन्छे, जे राखे पनि हुन्छ कर्ता। ल भाइ राखौँ है त। भाइले सानी बहिनीलाई धेरै रुवाउँछ है। यसै गरी यसलाई पनि बनाउन चाहन्छु म। हामी चौरमा खेलौँला। यसमा ऊ राखौँ है त। उसले हामीलाई चौरमा खेलाउला अथवा खेलाउली है त। यसै गरी यो वाक्यलाई पनि हेरौँ। म मौरी पाल्छु, म मौरी पाल्छु। के राखौँ त यसमा कर्ता? साथी राखौँ है त। ल साथीले मलाई मौरी पाल्न लगाउँछ है त। प्रेरणार्थक वाक्य बनायौँ हामीले। अब अन्तिम वाक्य हेर्नुहोस् त। रविले मलाई पैसा दियो। हेर्नुहोस् यी वाक्यभन्दा यो वाक्य अलिकति फरक पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् त, माथिल्लो वाक्यमा हामी भन्ने एउटै मात्रै कर्ता छ हेर्नु, तर तपाईँले यहाँ दुईटा कर्ता पाउनुहुन्छ। हेर्नुहोस् त, रवि पनि मलाई पनि। जस्ता वाक्यलाई हामी दुई कर्मक भन्छौँ, यहाँ दुईवटा कर्म छन्। यस्तो अवस्थामा हामीले अलिक फरक तरिकाले वाक्यको निर्माण गर्नुपर्ने हुन्छ। यसलाई पनि म बनाउन चाहन्छु। हेर्नुहोस्, कर्ता राखौँ है त। कर्ता राख्न अनिवार्य नै हुन्छ यसमा पनि। जस्तो ल हरि राखौँ है। हरिले रविद्वारा है त मलाई पैसा दिलायो। ल हेर्नुहोस्, यसरी दुईवटा कर्म आउने दुईकर्मक भएको वाक्यलाई हामीले अघिल्लो कर्तामा द्वारा थप्नुपर्छ। अब त्यसो हो भने अप्रेरणार्थक वाक्यबाट प्रेरणार्थक वाक्य बनाउँदा हामीले के कस्ता कुराहरूलाई चाहिँ अवलम्बन गर्यौँ त, अथवा के कस्ता नियमहरूको पालना गर्यौँ त? एकचोटि यिनै उदाहरण हेरेर हामीले यहाँ नियमहरू बनाऊँ है त। लेखौँ यहाँनिर नियमहरू, अथवा यो नियमहरू भनेको अप्रेरणार्थक वाक्यबाट प्रेरणार्थक वाक्य बनाउँदा है त। क नम्बर दिउँ है त। ल भन्नुहोस् त हामीले के गर्यौँ? सबैभन्दा पहिला हेर्नुहोस्, नयाँ कर्ता थप्नुपर्छ हामीले है त। नयाँ कर्ता थप्ने, यो भनेको त बुझ्नुभयो नि। हेर्नुहोस् त है, म यता देखाउन चाहन्छु उदाहरणमा। रमाले आँप खाई भन्ने वाक्यमा हामीले जुन मैले भनेर थप्यौँ नि, अथवा तल्लो वाक्यमा हेर्नुहोस् तिमीले, यहाँनिर उसले, यो हामीले चाहिँ नयाँ कर्ता थपेको। यहाँनिर जे थप्दा पनि हुन्छ है त, झुक्किनु पर्ने आवश्यकतै छैन है। ल त्यसै गरी ख नम्बरमा हामीले के गर्यौँ हेर्नुहोस् त, जुन हामीले चाहिँ प्रेरित भएको कर्ता हुन्छ अथवा अप्रेरणार्थक वाक्यमा भएको जुन कर्ता हो, हामीले यसरी पनि बुझ्दा हुन्छ। हेर्नुहोस् है, यो प्रेरक र प्रेरित भन्ने यदि बुझ्नुहुन्न भने प्रेरित भनेको अप्रेरणार्थक वाक्यमा भएको मूल कर्ता नै प्रेरित कर्ता हुन्छ है त। त्यसैले प्रेरित कर्तामा लाई विभक्ति थपेर के बनाउने? कर्म बनाउने है त। कर्म बनाउने, यो बुझ्नुभयो त? कर्म भनेको कर्ताले गरेको कामको असर भोग्नेवाला। ल हेर्नुहोस् त, यहाँनिर हामीले माथिल्लो वाक्यमा रमा मूल कर्ता थियो, यहाँ हामीले यसलाई लाई थपेर के बनायौँ? अर्थात् यहाँनिर हेर्नुहोस्, उसले म मौरी पाल्छु भन्ने वाक्यमा हेर्नुहोस् त, यहाँनिर प्रयोग भएको मलाई हामीले यहाँनिर मलाई, म मलाई विभक्ति थपेर मलाई बनाए, कर्म बनायौँ है। ल भन्नुहोस् त्यसपछि के गरियो? अब जाउँ हामी ग नम्बरमा। ल भन्नुहोस् त के गरियो ग नम्बरमा? क्रियापदमा आऊ, याऊ, बाऊ अथवा न लगाऊ जस्ता प्रत्यय थप्ने। ल हेर्नुहोस् त यो कुरा है, हेर्नुहोस् है, रुन्छलाई रुवाउँछ, आऊ लगाइयो हेर्नुहोस् यहाँनिर है त। म मौरी पाल्छु भन्ने वाक्यमा मौरी पाल्न लगाउँछ, ल हेर्नुहोस् नलगाउँछ लगाइयो। यसरी हामीले चाहिँ प्रेरणार्थक बनाउने। त्यसपछि जाउँ हामी अर्को नियममा, जसलाई हामीले घ नम्बर दिन सक्छौँ। ल प्रेरककर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद राख्ने। यो भनेको बुझ्नुभयो त? हेर्नुहोस् त एकचोटि, यहाँनिर प्रेरककर्ता भनेको कुन? जसले कुनै काम गर्नको लागि उत्प्रेरणा दिने काम गर्छ। त हामीले यहाँ जति पनि वाक्य बनायौँ, जुन नयाँ कर्ता थप्यौँ, ती सबै के हुन् त? प्रेरक कर्ता हुन्। हेर्नुहोस्, सानी बहिनी धेरै रुन्छे भन्ने 3 नम्बरको वाक्यमा भाइले, यहाँनिर के हो त यो भाइले भन्ने यो चाहिँ प्रेरक कर्ता हो।
अब यहाँनिर यो वाक्यले यो हामीले लेखेको यो नियमले के भन्छ भने हेर्नुहोस् त, प्रेरककर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद। हेर्नुहोस् है, यहाँ यो शब्द प्रयोग गरेको छ क्रियापद राख्ने। अब म यसरी बुझाउँछु, हेर्नुहोस् है यहाँनिर। जस्तो 1 नम्बरको वाक्यमा रमाले आँप खाई भन्ने वाक्यमा हामीले कर्ता के राख्यौँ? मैले। त हामीले यो खुवाई भन्ने क्रियापद कसलाई हेरेर बनाएको? यो प्रेरककर्तालाई हेरेर बनाएको है त। त्यसै गरी भन्नुको तात्पर्य प्रेरककर्ता एक वचनको भए क्रियापद पनि एक वचनको, प्रेरककर्ता बहुवचनको भए क्रियापद पनि बहुवचनको, प्रेरककर्ता अनादरको भए क्रियापद पनि अनादरको, प्रेरककर्ता तृतीय पुरुषको छ भने क्रियापद पनि तृतीय पुरुषकै हामीले चाहिँ बनाउनु पर्दछ। यसले यही कुरा गरेको छ है त। यहाँनिर लिङ्ग मिलाउने, वचन मिलाउने, पुरुष मिलाउने, आदर मिलाउने भन्नुको तात्पर्य यही नै हो है। अब हामी अर्को नियममा जाउँ। हेर्नुहोस् अझै के देख्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् ङ नम्बरमा क्रियापदको काल, पक्ष, भाव परिवर्तन नगर्ने। के भनेको होला हेर्नुहोस् त। मैले यिनै उदाहरणहरूबाट नियमहरू बनाइरहेको छु है। हेर्नुहोस् है, तपाईँहरूले पनि सोच्नुहोस्, मैले कहीँ बाहिरबाट लिएर आएको छैन। हामीले यहाँ के के गऱ्यौँ मैले त्यसैलाई यहाँ चाहिँ नियमहरू बनाउने काम गरेको छु। हेर्नुहोस् त, मैले ङ नम्बरमा के भने, ङ नम्बरमा मैले के भने हेर्नुहोस्, क्रियापदको काल, पक्ष र भाव। मैले यहाँ तीनवटा विषयलाई बढी जोड दिएको छु। हेर्नुहोस्, काल, पक्ष, भाव आदि परिवर्तन नगर्ने भन्नुको तात्पर्य के भने नि, जस्तो एउटा उदाहरण लिउँ, 4 नम्बरको वाक्य हेर्नुहोस् त, हामी चौरमा खेलौँला। यो क्रियापदले के बुझाउँछ हेर्नुहोस् त, सम्भावनार्थ बुझाउँछ है। तपाईँहरूले पक्कै पनि ठिक भन्नुभयो। त अब यो अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक वाक्य बनाउँदा पनि हामीले चाहिँ सम्भावनार्थ नै बनाउनु पर्छ। यदि अरू बनाइयो भने त्यो गल्ती हुन्छ। यहाँनिर यो नियमले त्यही भन्छ हामीलाई। भन्नुको तात्पर्य दिएको वाक्य, दिएको अप्रेरणार्थक वाक्य जुन कालमा छ अथवा जुन पक्षमा छ अथवा जुन भावमा छ, हामीले प्रेरणार्थक वाक्य बनाउँदा त्यही काल, त्यही पक्ष र भावमा राख्ने है त। यसै गरी अन्तिम नियम हेर्नुहोस् त, 6 नम्बर दिउँ, द्विकर्मक क्रिया भएको वाक्यमा पहिलो कर्तामा, हेर्नुहोस् त हामीले के गरेका छौँ, अन्तिमको वाक्यलाई मैले बनाउँदैछु, द्वारा विभक्ति थप्ने है त। यहाँनिर बुझ्नुभयो तपाईँहरूले यो दुई कर्मक भनेको अलि बुझ्नु भएन कि? हेर्नुहोस् त, दुई कर्मक भनेको दुईटा कर्म लिने भनेको। हेर्नुहोस्, जस्तो यहाँनिर एउटा उदाहरण लिउँ, हेर्नुहोस्, म मौरी पाल्छु भन्ने वाक्यमा एउटा मात्रै कर्म छ, एउटा मात्रै कर्ता छ, तर यहाँनिर चाहिँ दुईटा कर्म छन्। ल हेर्नुहोस् है त, एउटा रवि एउटा म। त यस्तो अवस्थामा हामीले अघिल्लो जुन यहाँ रवि छ नयाँ कर्ता थपेर त्यसलाई द्वारा लगाएर चाहिँ हामीले चाहिँ प्रेरणार्थक वाक्य बनाउन सकिन्छ। ल त भाइ बहिनीहरू, अप्रेरणार्थक वाक्यबाट प्रेरणार्थक वाक्य बनाउँदा हामीले यति नियमहरूको चाहिँ पालना गरेर चाहिँ अगाडि बढ्नुपर्छ। मैले यहाँ तपाईँहरूलाई देखाएको छु है त। हामी पाठको अन्त्य अन्त्यमा चाहिँ प्रवेश गरिसकेका छौँ। आज हामीले प्रेरणार्थक वाक्य पढ्यौँ र प्रेरणार्थक वाक्य भनेको के हो र अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक वाक्य कसरी बनाइन्छ भन्ने कुराको चाहिँ व्यापक छलफल गऱ्यौँ है। म अन्त्यमा तपाईँहरूलाई अलिकति गृह कार्य दिन चाहन्छु, टिप्नुहोस् है त। गृह कार्य, तलका वाक्यहरूलाई प्रेरणार्थक वाक्यमा परिवर्तन गर्नुहोस् है। क नम्बर, भाइ कथा पढोस्। ख नम्बरमा छ, हामी दिनहुँ योगाभ्यास गर्छौँ। ग नम्बरमा छ, मैले जापानी भाषा सिक्दै थिएँ। यसै गरी घ नम्बरमा छ, त सरासर आउँथिस्। ङ नम्बरमा छ, खेल जितियो। च नम्बरमा छ, म त अब पढ्दिन। यसै गरी 6 नम्बरमा छ, मुना पोखराबाट आउलिन्। र आजको अन्तिम प्रश्न छ, बहिनीले मलाई किताब दिएकी थिइन्। ल त भाइ बहिनीहरू, यी प्रश्नहरू टिप्नुहोस्, यिनलाई गर्नुहोस्, नियमहरू हेर्नुहोस्, नबुझेको ठाउँमा के बुझ्नु भएन त्यसपछि टिपेर आउनुहोस्, अनि त्यसपछि छलफल गरौँला। अथवा त्यस्तो कुनै समस्या भएमा तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ र हाम्रो इमेल ठेगाना रहेको छ learning@derwalk.edu.np। यसमा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ है त। हस् त, आजलाई यति गरौँ। धन्यवाद।